हेलो साथीहरू, फेसबुक भन्ने बित्तिकै अहिलेको जमानामा हामी नचलाउने सायद कमै मात्रामा हुन्छ, हर कोहीले फेसबुक युज गर्छौँ। फेसबुक एकाउन्ट खोल्न धेरै सजिलो छ, एउटा मोबाइल नम्बर हालो फेसबुक एकाउन्ट खोलिन्छ। तर फेसबुक एकाउन्ट खोलिसकेपछि त्यही एकाउन्टलाई हामीले कसरी सेफ र सेक्योर राख्ने भन्ने विषयमा चाहिँ मैले आज यो भिडियो रेडी गरेर ल्याएको छु तपाईँहरूको सामु। भिडियो स्किप नगर्नुहोला, हामी एक एक डेढ डेढ घन्टाको फिल्म हेरिन्छ। जब यति यो 10 मिनटको भिडियो लिएर हेरेर हामीले ज्ञान लिनलाई हामीलाई कुनै ठुलो कुरो छैन साथीहरू, त्यही भएर भिडियो स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। जुन जुन सेटिङ मैले तपाईँहरूलाई भनेको छु त्यही सेटिङ अप्लाई गर्नुहोला आफ्नो फेसबुक एकाउन्टमा। तपाईँको फेसबुक एकाउन्ट सधैँको लागि सेक्युर र सेफ रहनेछ। कसैले ह्याक गर्ला भन्ने, कसैले लगइन गर्दैला भन्ने केही कुराको तपाईँहरूलाई फेसबुकमा डर हुने छैन। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईँहरूलाई एउटा सानो कुराको अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज फ्रेन्ड सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि आगामी दिनमा बन्ने यस्तै यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँहरू सामु आउन सकोस्। साथीहरू, लाइक त अहिले नै गरिदिनु होला, किनभने भिडियो बनाउनु धेरै मिहिनेत लाग्छ, त्यही भएर लाइक चाहिँ प्लिज है साथीहरू। आज मैले तपाईँहरूलाई यस्तो चारवटा इम्पोर्टेन्ट सेटिङहरू भनिदिनेछु, जुन सेटिङहरू रहेको छ। पहिलो नम्बर फर्स्ट नम्बरमा रहेको छ, यदि तपाईँहरूले कति प्ले स्टोरबाट एप्लिकेसनहरू तपाईँहरूले इन्स्टल गर्नुहुन्छ आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि त्यसलाई तपाईँहरूले एउटा अलाउ यानि पर्मिसन दिनुपर्छ आफ्नो फेसबुकबाट। फेसबुकबाट पर्मिसन दिइसके पछाडि तपाईँहरूले त्यो एपहरूलाई तपाईँले फेसबुकबाट रिमुभ गर्नुहुन्न। रिमुभ नगरिसकेपछि के हुन्छ त, तपाईँहरूको फेसबुकको जति पनि डेटल यानि तपाईँहरूको पासवर्डदेखि लिएर हर कुरा चाहिँ त्यो एप्लिकेसनसँग तपाईँहरूको सबै कुराको अथोरिटी हुन्छ, जसले गलत काममा पनि युज गरिदिन सक्छ। सबै एप्लिकेसन त्यस्ता हुँदैनन्, तर सबै राम्रा एप्लिकेसन पनि छैनन् अहिले प्ले स्टोरमा। प्राय धेरै नराम्रा एप्लिकेसनहरू छन्, जुन नराम्रा एप्लिकेसनहरूले तपाईँको फोटोदेखि लिएर हर कुरामा तपाईँहरूको एकाउन्ट युज गरेर नराम्रो फोटोहरूमा कमेन्ट लाइक गर्न पनि त्यस्तो गरिदिरहेको छन्। त्यही भएर यसलाई कसरी रिमुभ गर्ने। दोस्रो नम्बरमा रहेको छ हाम्रो एकाउन्ट चाहिँ कसरी हामीले टु स्टेप भेरिफाई गर्ने, टु स्टेप भेरिफाई गरेर कसरी हाम्रो एकाउन्टलाई चाहिँ सेफ्टी राख्ने भन्ने विषयमा पनि मैले यो भिडियो रेडी तयार पारेको छु। भिडियो राम्ररी सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला साथीहरू। त्यसै गरी हामीहरूले हाम्रो मोबाइलमा चाहिँ हाम्रो एकाउन्टमा हामीले टु स्टेप भेरिफाई कसरी गर्ने। त्यसै गरी यदि तपाईँको मोबाइल तेस्रो नम्बरमा रहेको छ, यदि तपाईँले कसैको तपाईँहरूको एकाउन्ट कसैले ह्याक गरेर अथवा कसैले लगइन गरिरहेछ, तपाईँलाई त्यस्तो शङ्का लागिरहेछ भने चाहिँ त्यो एकाउन्ट कसले चलाएको छ कि छैन भन्ने कुरा पनि कसरी थाहा पाउने भन्ने विषयमा पनि मैले भिडियो रेडी गरेको छु। ल त साथीहरू, ढिलो नगरी अब हामी भिडियोतिर सुरु गरौँ। सबैभन्दा पहिले तपाईँहरू आउनुपर्ने छ सेटिङमा। यहाँनिर सेटिङ मैले तपाईँलाई लोगो पनि लगाएर देखाएको छु। सेटिङमा गइसके पछाडि फर्स्ट नम्बर तपाईँहरूले आफ्नो एप्लिकेसनहरू चाहिँ कसरी रिमुभ गर्ने, जुन हामीलाई काम छैन त्यो एप्लिकेसन जुन हामीले पर्मिसन दिएको हुन्छौँ। त्यस पछाडि मैले यहाँनिर क्लिक गरिदिएको छु, तपाईँहरूलाई चिन्ह पनि लगाइदिएको छु। एप्लिकेसन इन वेबसाइटमा क्लिक गर्नुहोला। त्यस पछाडि आएर सबैभन्दा फर्स्टको अप्सन लग इन विथ फेसबुकमा हेर्नुहोला। मैले तपाईँलाई यहाँनिर चिन्ह पनि लगाएर देखाइन्छु। यसमा तपाईँहरूले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईँहरूले जति पनि एप्लिकेसनलाई आफ्नो पर्मिसन दिनुभएको छ त्यो एप्लिकेसनहरू चाहिँ यहाँनिर रहन्छन्। यसलाई अब हामीले कसरी रिमुभ गर्ने त, यो राखेर हामीलाई कामै छैन। हाम्रो फेसबुक ह्याक हुनदेखि लिएर धेरै कुरामा युज हुनसक्छ साथीहरू। त्यसैले यो एप्लिकेसनहरू रिमुभ गर्नु हाम्रो लागि धेरै फाइदाको कुरो हो। यसलाई रिमुभ गर्नको लागि तपाईँहरूले यही एप्लिकेसनलाई एकपल्ट क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यहाँनिर स्क्रल गरेर सबैभन्दा मुनि आउनुहोला। यहाँनिर म तपाईँलाई चिन्ह लगाएर देखाइन्छु। यहाँ रिमुभ एपको अप्सन देख्नुहुनेछ। यो रिमुभ एपमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला। यति क्लिक गरिसकेपछि तपाईँहरूको एप्लिकेसन डिलिट हुन्छ। यति डिलिट भइसकेपछि तपाईँहरूको कुनै पनि फेसबुकलाई खतरा हुँदैन, किनभने तिनीहरूको पासमा तपाईँको पर्मिसन रहँदैन। यदि यो लगइन भइरह्यो भने तपाईँहरूको फेसबुकको सबै डेटा उनीहरूसँग रहन्छ। त्यसै गरी हाम्रो दोस्रो नम्बरको सेटिङ रहेको छ साथीहरू। म यहाँ तपाईँलाई सुरुदेखि नै भनिदिन्छु। दोस्रो नम्बरको सेटिङ भनेको टु स्टेप भेरिफाई हामीले कसरी गर्ने आफ्नो मोबाइलमा र फेसबुक एकाउन्ट कसरी सेक्योर र सेफ राख्ने भन्ने विषयमा। यसको लागि तपाईँहरूले जानुपर्ने छ आफ्नो यहाँनिर फेरि म रि गरेर देखाइन्छु तपाईँहरूलाई। सेटिङमै तपाईँहरूले फेरि क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसके पछाडि मोबाइल अलिकति नेट छ, स्लो छ साथीहरू, नेट नरिसाइदिनु होला। यहाँनिर आउनुहोस्। यहाँनिर आएपछि तपाईँहरूले सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसके पछाडि यहाँनिर सेटिङमा क्लिक गरिसके पछाडि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। म तपाईँलाई स्क्रल गरेर तल आउनुहोला। तल आइसके पछाडि यहाँ तपाईँले देख्नुहुन्छ सेक्युरिटी एन्ड लगइन भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि सबैभन्दा स्क्रल गरेर फेरि तल आउनुहोला। तल आइसके पछाडि तपाईँहरूले यहाँ देख्नुहुन्छ टु फ्याक्टर भन्ने, जसलाई मैले यहाँनिर तपाईँहरूलाई चिन्ह पनि लगाएर देखाइन्छु। यसमा तपाईँहरूले क्लिक गर्नुहोला।
यसमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। यस्तो इन्टरफेस खुली गरिसके पछाडि तपाईहरुले सबैभन्दा लास्टमा आएर गेट स्टार्ट यो हरियो कलरको देख्नुहुन्छ तपाईहरुले, म यहाँ तपाईहरुलाई लगाएर पनि देखाइन्छु यसको चिन्ह। यसमा तपाईहरुले क्लिक गर्नुहोला। जब तपाईहरुले गेट स्टार्ट गरिसक्नुहुन्छ त्यस पछाडि तपाईले यो टेक्स्ट मेसेज भन्ने माथिल्लो अप्सनमा चाहिँ तपाईले यो टिक लगाउनु होला। यदि टिक लगाइसके पछाडि लास्टमा आएर तपाईले कन्टिन्यू गर्नुहोला। यति कन्टिन्यू गरिसके पछाडि तपाईहरुको यसको अगाडि यहाँनिर तपाईहरुले एउटा फोन नम्बर हाल्नुपर्नेछ। फोन नम्बर हालिसके पछाडि त्यो नम्बरमा तपाईहरुलाई एउटा VIA code यानि फेसबुकबाट एउटा कोड आउनेछ, जुन कोड चाहिँ तपाईहरुले फेसबुकमा हालेर लगइन गरिसके पछाडि तपाईहरुले जहीँ पनि जुनै मोबाइलबाट पनि फेसबुक लगइन गर्दाखेरि त्यो कोड नहालिकन चाहिँ तपाईहरुको फेसबुक एकाउन्ट खुल्दैन र अरू कसैले तपाईको मोबाइल ह्याक गरेर अथवा लगइन गरेर चलाउँछन् भन्ने कुरा तपाईहरुलाई डरै हुँदैन। त्यस पछाडि हाम्रो तेस्रो नम्बरको सेटिङ रहेको छ साथीहरू। तेस्रो नम्बरको सेटिङ रहेको छ, यदि तपाईहरुले आफ्नो मोबाइलमा इमेल फोन नम्बर हाल्नु भएको छैन भने आफ्नो मोबाइलमा जहिले पनि इमेल र फोन नम्बर हाल्नुहोला। इमेल र फोन नम्बर हालिसके पछाडि के हुन्छ भने साथीहरू, यो पर्सनल इन्फर्मेसन जानु होला। पर्सनल इन्फर्मेसनमा गइसके पछाडि यहाँनिर हेर्न सक्नुहुन्छ यो फोन नम्बर र इमेल देखाएको छ। मैले माथि आफ्नो नाम चाहिँ स्क्रल गरेर देखाएको छु तपाईहरुलाई। यसमा तपाईहरुले क्लिक गर्नुहोला, आफ्नो फोन नम्बर इमेल जे हाले पनि तपाईले हुन्छ। त्यस पछाडि यहाँ आएर तपाईहरुले एड नम्बरमा क्लिक गर्नुहोला। यहाँ आफ्नो मोबाइल नम्बर हालेर तपाईहरुले यहाँ एड नम्बरमा क्लिक गरिसके पछाडि तपाईहरुलाई यहाँ एउटा पासपोर्ट माग्छ फेसबुकको। फेसबुकको पासपोर्ट हालिसके पछाडि तपाईको जुन नम्बर हुन्छ यहाँ नम्बर सेट हुन्छ, त्यहाँ एउटा ओटिपी कोड आउन सक्छ। ओटिपी कोड हाल्नुहोला। ओटिपी कोड हालेपछि तपाईहरुको पासपोर्ट यहाँनिर यो सेक्युर रहन्छ। यो चाहिँ के काम आउँछ भने साथीहरू, यदि बाइचान्स इनकेस तपाईहरुले भविष्यमा गएर पासपोर्ट आफ्नो फेसबुकको पासपोर्ट बिर्सिनु भयो भने सजिलैसँग आफ्नो मोबाइलबाट तपाईहरुले पासपोर्ट रिसेट गरेर फेरि चलाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो चौथो नम्बरको सेटिङ रहेको छ साथीहरू, यदि तपाईको मोबाइल यदि तपाईको कसैले फेसबुक एकाउन्ट चाहिँ कसैले लगइन गरेको जस्तो तपाईहरुलाई शङ्का लाग्छ, लगइन गरेको छ कि बा मेरो एकाउन्ट जस्तो लाग्छ भने तपाईहरुले कसरी हेर्न सक्नुहुन्छ त आफ्नो एकाउन्टमा कि कसैले मेरो फेसबुक एकाउन्ट लगइन गरेको छ कि छैन। यसको लागि सेटिङमा जानु होला। फेरि त्यसरी नै सेटिङमा गइसके पछाडि यहाँनिर आउनु होला। फेरि सेक्युरिटी एन्ड लगइनको अप्सनमा तपाईहरुले क्लिक गर्नुहोला। सेक्युरिटी एन्ड लगइनको अप्सनमा क्लिक गरिसके पछाडि अलिकति स्क्रोल गरेर तल आउनु होला। यहाँ म तपाईँलाई चिन्ह पनि लगाएर देखाइदिन्छु। त्यस पछाडि यहाँ माथि सी अलको अप्सन देख्नुहुन्छ तपाईँहरूले, यो सी अलमा क्लिक गर्नुहोला अनि यहाँनिर हेर्नुहोला तपाईँको फेसबुक एकाउन्ट कति बजे कसले के गरेर कुन मोबाइलबाट खोलेको सबै रूपमा डिटेलमा यहाँनिर हुन्छ। यदि तपाईँ बाहेक अरू कसैले मोबाइलबाट लगइन गरेको छ भने त्यो मोबाइलको शुद्ध डिटेल यहाँनिर आउँछ। यसरी नै तपाईँले आफ्नो मोबाइलको कसरी लगइन गरेको नगरेको थाहा पाउन सक्नुहुन्छ। ल त साथीहरू, आजको भिडियोमा यति नै। फेरि यस्तै महत्त्वपूर्ण भिडियो लिएर अर्को दिन उपस्थिति हुने नै छु। तबसम्मको लागि स्वस्थ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। जय नेपाल। अनि सब्सक्राइब गर्न चाहिँ हाम्रो च्यानल नबिर्सिदिनु होला। धन्यवाद।